इलाममा छुर्पी यसरी बेच्छ। आमा 25 मिनट हिँडिसक्यो यता पछाडि। यहाँनिर हामी भालुढुङ्गा नि, भालुढुङ्गामा आइपुग्छौँ। ढुङ्गा हामी आइसकेको छौँ अनि यो ठुलो ढुङ्गा देख्दाखेरि अजिब लाग्छ हामीलाई है। हँसाउँछ है। सो हामी बजार, इलाम बजारमा छौँ। स्वर्ग हेर्ने हो, स्वर्ग। यस्तो जाडो छ है, बाफ्रे। डाँडा काटिसकेको छ नि घामले त के। हजुर ल ओह्रालो जाने भयो यो अब, किनभने यहाँनिर नाइटको भ्यू केही पनि आएन कि कन्याम यस्तो छ। Hello, welcome back to my new vlog. Sabita 01 भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। जसकोमा पहिलोचोटि यो भिडियो पुग्दैछ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला जरुर। भिडियो दिने डेली जस्तो तरिकाले ल्याइरहेको छु। आज म बिहानै, आजको दिन चाहिँ घरमा नेपालमा आइपुगेको 3 दिन 4 दिन भइसकेको छ। सो आज चाहिँ हामी बिहान निक्लिँदैछौँ इलामतिर, दादी, म, दादा। अनि सो हामी इलामको नजराहरू हेर्नेछौँ, त्यहाँनिरको गतिविधि। अहिले नेपालमा एकदमै जाडो छ, मैले चाहिँ ज्याकेट लगाएको छुइनँ, ज्याकेट रेडी भइरहेको छ। एकदम त्यो लुते ल्याङ्ग्रे ज्याकेटले थाम्दै थाम्दैन आजभोलि, ठुल्ठुलो ज्याकेट बक्खु लाउनु पर्ने स्थिति रहेछ नेपालमा चाहिँ। सो डेली भ्लग ल्याउन सकेको छैन किनभने यहाँ नेटको एकदमै प्रब्लम छ। र स्पेसली है भ्लग जोड्ने सुरु गरेको मिनिमम पनि 3-4 वर्ष भइसक्यो। मेरो हिरा, मेरो डायमन्डलाई म आज देखाउन चाहन्छु। Hello, same A to Z रहेछ भनिराख्नु भएको थियो। मेरो हिरा, मेरो डायमन्ड, मेरो जिन्दगी, उहाँ बिना केही पनि होइन टाइपको म। अनि सो के भन्न चाहन्छ मेरो भ्लगमा?
हेलो सबैजनालाई, अनि खुसी लागेको छ आजको दिन। हाम्रो यात्रा पनि लङ रहेको छ, तपाईँले हेरिदिनु होला भिडियो पनि है त भन्न चाहन्छु।
भिडियो हेरेर हामी सबैजनाले मनोरञ्जन लिनु होला। नेपालको यस्तै गतिविधि भइरहेको छ। सो हामी धेरै नबोलिकन अब यात्रातर्फ हामी अगाडि बढ्नेछौँ, किनभने पिसफुल ठाउँ हामी गएर इलामको चाहिँ एकदमै राम्रो ठाउँ छ, त्यो ठाउँलाई हामी हेर्दै हेर्दै जानेछौँ। सो अब रेडी हुँदैछौँ हामी र मेरो हिरा चाहिँ रेडी भइसकिसकेको छ। म पनि अलमोस्ट रेडी भइसकेको छु। अलिकति यहाँनिर अनुहारमा चाहिँ कस्तो यस्तो पक्रिरहेको जस्तो भइरहेछ मेरो फेस वासहरू नभएर। सो अब हामी यहाँबाट निक्लिन्छौँ अनि त्यहाँनिर हाम्रो दादा माल दादा रेडी हुँदैछ, भइसक्नु भइसकेको छ अलमोस्ट उहाँहरू पनि। र अब हामी बाइकको यात्रामा निक्लिन्छौँ, हेर्दै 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 जानेछौँ है त गाइस। निरन्तर भिडियोमा रहनु होला भन्न चाहन्छु म यतिखेर। Let's see, let's go. Almost हामी रेडी भएर अब लाग्दैछौँ, रेडी भइसकेको छ। मेरो मास्क कहाँ छ? मेरो। ल हामी यहाँबाट अब हामी लगभग 9 बजिसकेको छ अनि अब हामी दुईवटा बाइकमा जान्छौँ। सो रेडी भइसकेको छ, अब हामी भिडियो गर्दै गर्दै जान्छौँ है त गाइस। यस्तो हुन्छ क्या, यसको खेला खेला गर्नुपर्छ, नभए त्यो मिल्दै यसको उयो नै मिल्दैन। खेलाउनु जान्दैन नि यो त, यसको राम्रोसँग फोकसै हान्दैन कि यसले, यसरी घुमाउनुपर्छ।
मलाई दिइराख न टिकटक लाइभ बस्नु।
यो त महँगो पो त भाउजू, 30,000 जति पर्छ हो। तपाईँले हेर्दाखेरि यस्तो हाम्रो यात्रा बढिरहेको छ। अहिले हामी लोदियातर्फ झर्दैछौँ। बाटो चाहिँ एकदम क्राउड रहेछ अहिले, लास्ट गाह्रो छ यात्रा गर्नु नै। दादा आउँदैछ पछाडि, हामी दुईजना अगाडि जाँदैछौँ। बिजोग छ भिडियो भ्लगिङ गर्नु पनि। हामी अब राम्रो राम्रो बाटोहरू हेर्दै हेर्दै जान्छौँ। हाम्रो लोदिया हो। सो अहिले यहाँको बाटो चाहिँ एकदमै राम्रो भइरहेको छ गतिविधि। ल
के बनाएको हो यो?
सो तर म त पुलिस चौकी हो भनेर। सो फाइनली हामी उकालो लाग्दैछौँ। ठुलो छ रहेछ बाटो एकदम, गाई के हो नि त बाटो, फ्रन्ट बाटो केटाहरू देखाउँछ त्यस्तो भएन क्या, यस्तो हुनुपर्छ बाटो राइडरहरू भनेको। सो एकदमै धुलोले मेरो एकछिनमा क्यामेरा पनि केही नदेखेला जस्तो स्थिति अवस्था भइरहेको छ। सो अब के भन्ने अब के यस्तोमा। ओ my God, बाफ्रे, यो चाहिँ सोक्तेनदेखि उकालोको
यतिखेरै आउँदैछ त गाडी धेरै त।
के हामी बजारहरूदेखि आम्बो
ओ यो what the hell?
इलाम बजार गएको है। बाफ्रे, त केही देखेको छैन।
कता छ बाटो? यतै हो।
होला, चढ्यो भनेको नि गाइस, यो हाल्नु छोडिएको छैन बाफ्रे।
यता होला हौ कि कता हो?
यस्तो धुलो हुँदो रहेछ, इलाम जानु लास्टै गाह्रो छ है अहिले। यो आँखा चिलाउने खालको धुलो के यो। मेरो कपालको त केही पनि नहुने भयो भोलि माथि पुग्दा त गाइस। यहाँ अगाडि अगाडि जाँदो रहेछ फेरि एउटा गाई, त्यही भएर पुरै धुलो क्या झन् साह्रो। म ठिक छु जस्तो टाइपको भइसक्यो। मेरो क्यामेरा केही देखेला जस्तो छैन। Oh my God. लास्टै नहुने रहेछ धुलोले त। बाटो पनि त्यस्तै छ फेरि। गाह्रो छ है गाह्रो। ओ
बाटो।
कस्तो लास्ट हट बाटो रहेछ, बिजोग लाग्यो यार मलाई। यो बाटो चाहिँ एकदम हट हो क्या। के अरे
अपलोडिङ।
लास्ट गाह्रो लाग्यो मलाई। तर इलाम जाने बाटो अर्को पनि छ है गाइस, यो बाटो मात्रै होइन नि फेरि।
उता ए साँच्चै हामी किन उताबाट अलिक फेरि टाइम लाग्छ है?
उताबाट अलिक धेरै टाइम लाग्छ कि। इलाम यही मात्रै बाटो हुन्छ भन्ने छैन।
ओ my God, यो हेर न।
ओ my God, shit shit shit, पहिरो गएको रहेछ नि त यो बाटो पुरै क्या, अनि त्यही भएर यस्तो भइदियो कि।
कता हो बाटो?
बाटै देख्नु छैन, आँखाहरू सबै चस्माहरू ढाक्ने रहेछ धुलोले। मेरो क्यामेरामा पनि पुरै धुलो धुलो भइसकिसक्यो। आम्बो ब्याक साइड हेर्नु त भाइ,
बाफ्रे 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 बाफ्रे।
सो जहिले पनि यो बाटो चाहिँ हाम्रो बाटो चाहिँ कहिले नबनिने बाटो हो क्या यो चाहिँ, किनभने यो छोक्तेनको बाटो चाहिँ जहिले पनि यस्तै क्या, बर्खामा झन् हिलो हिलो हुन्छ, पहिरो झर्छ, अनि हिउँद लागेपछि यस्तै भइदिन्छ क्या।
हेर न।
यहाँ हेरौँ त गाइज, केही छ त यो चाहिँ गतिविधि
भएन यार यो त।
एकदमै धेरै।
बाफ्रे यार।
हेरौँ न चस्मा त्यस्तै।
ल।
म हेरौँ त गाइज,
आम्मा, के हो यो?
पाउडर जतिको लागिरहेछ दाब्रोको झन्। आम्बो ठ्याट नसक्ने कि।
यो के अरे ल जाँदैन रहेछ त नि यो त नि।
अरू कपालमा पनि त्यस्तै भइदियो है, कपाल त आम्बो जोक्रोक पुरै क्या।
नजाने रहेछ त भाइ यो त।
ल अब के गर्नु, टकटकाएर पनि यस्तै हो। अनि माथि पुग्दा हाम्रो दादा र ड्याडी आइपुग्नु भयो।
नजाँदो रहेछ त नि यो त। के भयो यो? यो त राम्रै छ त नि। ठिक छ त नि आफूहरू त फेरि।
तपाईँहरू कहाँ लुकेर आउनुभयो क्या?
हेर्न मेरो हालत।
हेर्नु न।
के भएको अब?
It's okay.
जाँदैन त नि।
म त के बोल्ने के नबोल्ने क्या, आम्मा साह्रो लास्टै भयो क्या।
होइन, यसोमा जाँदैन, यसमा नजाँदो रहेछ क्या।
लास्टै साह्रो भयो क्या। हामी चाहिँ दुईजना चाहिँ ढुट्टो भयो क्या।
यो त ल के भएको नि ल?
दा अब उयो ह्यान्ड कि अलिक भिजाएर तान्नुपर्छ, अब हुँदैन।
नजाँदो रहेछ त। ऊ फेरि गयो यो अब फेरि।
उतैबाट जान्छ यो पनि। छ्या, त्यसो भने नरोकी कुदै कुदै गरौँ न हामी। ल जाउँ जाउँ जाउँ। सो अब हामी यहाँबाट फेरि राइड गर्छौँ। हाम्रो गतिविधि अलिकति नाजुक तरिका भए तापनि हामी काम यस्तो परेकोले गर्दाखेरि हामी जाँदैछौँ फेरि पनि। फेरि साह्रै गाह्रो भयो क्या हामीलाई। सो हामी फेरि अलिकति पिच छौँ, अलिकति पिच रहेछ यो बाटो, पिच बाटो हामी जाँदैछौँ। Let's see, let's go. हामी हिँड्दैछौँ है त अगाडि। सो फाइनली हामी बेलासे भन्छ नि यसलाई, बेलासेमा आइपुगिसकेका छौँ। तर हाम्रो गतिविधि एकदमै नाजुक, एकदमै सोचेभन्दा धेरै रफ भइसकेको छ। हाम्रो दाब्रोलाई चाहिँ एकदमै त्यो लुगामा टाँसेर बिजोग भइरहेछ, 17 बिजोग भएर आइपुग्यो। सो केही छैन, अब यहाँबाट आधी बाटोको आधी पनि हिँडेको छैन। उहाँ माथि देखिन्छ ऊ त्यो चुली डाँडा, ऊ त्यो हो, त्यो चुली डाँडामा पुग्नु भने तपाईँ त एकदम ठिकै।
म त सबै छु कि के हो नि? किन नलागेको?
ऊ चिया माग्नु न बुवा, के खाने? ए ल, सो इलाम चाहिँ ऊ माथि पाखामा छ गाइस, पहिलोचोटि देख्नेहरूको लागि त अजिब छ नि।
साइला र बाबु किन त उता।
ल ओ गड बाटो छ यार, छ्या। हामी त मरेर आइपुगिसक्यौँ यहाँनिर चाहिँ डाँडामा। बेलासेको बाटो, त्यही माथि धुलो। सो सदरमुकाम ऊ यता देखिँदैछ। त्यो राउन्ड हानेर पुग्नुपर्ने हुन्छ क्या हामी त्यहाँ माथि जाँदैछौँ। गतिविधि केही छैन हाम्रो, साह्रै साह्रो मुखभरि बलुवा बसेर औडा भइसक्यो हाम्रो ड्याडी र दादा आउँदै हुन्छ पछाडि। यस्तो भएर जाँदैछौँ है गाइस। अन्त फाइनली हामी निक्लिसक्यौँ। यो चाहिँ इलामको मुन्तिराको बाटो तपाईँहरूलाई थाहै छ, जतिजना आउनुभएको छ, तर जतिजना आउनुभएको छैन थाहै छैन क्या यो बाटो। सो हामी बेला चाहिँ हुँदै माथि निक्लिसकेको छौँ। जिरो गोलादेखि अझै माथिको कि क्या हो यो बजार टुँडिखेल, टुँडिखेल यता राउन्डिङ हुँदै बजार हामी जाँदैछौँ। यो चाहिँ इलाम बजार हो। ल फाइनली हामी आइपुगिसकेछौँ। एभ्री वान इलाम बजार, इलाम बजार। हामी त त्यो उयो पुग्नु त माथि नै जानुपर्छ भने दादा। कस्तो रफ बाटो छ कि।
बुवा यो गाडी स्ट्यान्डदेखि माथि आऊ भन्दै थियो है, कहाँ हो गाडी स्ट्यान्ड?
कता
बस त्यहाँ हो, बस अझै उतै हो।
हिँड्नु न अगाडि तपाईँ।
हिँड्दै हिँड्दै।
आम्बो इलाम बजार के हो यो यस्तो यार, भिडा पनि भिड छ त। आमामामा लास्ट गाह्रो छ है। पछाडिबाट क्यामेराले हान्नु। Oh my God, नसोचेको छ नि, यति सानो छ क्या बाटै। अनि मलाई साह्रो झ्याउ लाग्छ, बनाउँदैछ क्या त्यो पनि बाटो, के हो यो मान्छे हिँड्ने बाटो पनि बनाइरहेको छ। अनि आलु जस्तो स्पेसै छैन क्या, गाडी हिँड्ने स्पेसै छैन। ऊ माथि हेर्नु, ऊ जाम लागेको इलाम बजार है हाम्रो सदरमुकाम। हेर्नु न के भएको त्यहाँ। एक एक र दुई, एक र दुई गर्दै जाउँ है गाडी। लास्ट रिजर्भ छ। आम्बो हामी आज चाहिँ बिहिबार म त केही पत्तै भएन, दादाले के भन्नु भन। सो हामी अहिले इलाम बजार आइपुगिसकेको छौँ। इलाम बजारको नजरा यस्तै छ गाइस, बिजोग छ हाम्रो यात्रा। हाम्रो दादा
म पुग्यो ला भएन।
यस्तै है मेरो त्यस्तै। हाम्रो दादा मात्रै एकदम सकुचल आइपुग्यो, हाम्रो दादा र बुवा मात्रै मजाले आइपुग्नु भयो। सो हामी चाहिँ बिजोग, लास्टै बिजोग भयो क्या एकदम। इलाम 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 इलामको यो नजरा है गाइस, यो इलामदेखि माथिको लाहो चिया बगान त सबै मरिसकेको छ कि। ओ my God, यो हाम्रो इलाम हो।
अहिले हामी यता घुम्दैछौँ बागढुङ्गा कि बागढुङ्गातिर।
घर हाम्रो
मार्छ होला दाजुभाइ भाउजूले भेटेको भने घुम्न पो गएको त भन्दा पनि।
छोरी पातलीमा
सो यतापट्टि चट्टै पुरै चिया बगानै चिया बगान चिया बगानै चिया बगान छ। यहाँ यो लाइनमा धेरै घुम्छ क्या मान्छेहरू। ऊ तल तल के भन्छ कपालहरू बसिरहेको हुन्छ। यस्तो छ इलाम।
मूर्ति देखाउनु पर्दैन हो।
मूर्ति अघि देख्यो होला, कैद त भयो जस्तो लाग्यो।
कता हो? तल कि माथि हो?
तल्लै होला, तल्लै हो, तल्लै जस्तो लाग्यो मलाई चाहिँ। तल्लै हो, माथि उँभो जान्छ कता।
ऊ त्यो भुटान।
ए एकदम राम्रो छ कि यतातिर। तर यो किन चिया मरेको हो कि के हो? आज कस्तो समयमा काटेर पुरै मरे जस्तो रहेछ, हरियाली पनि छैन क्या उहिला।
काटेको क्या यो?
कम राम्रो छ यो ठाउँ। आउँदैन नि टिकट रहेछ अहिले। कति रुपियाँ हो टिकट? 20 रुपियाँ। आमा कम त महँगो रहेछ, एक्सपेन्सिभ रहेछ नि।
के को लागि भन्दा पनि के अरे उयो आशिका तामाङ
सो हुन्छ, हामी चारवटा दिन त। आशिका त
लो है पठाउने बेला भयो
आशिका तामाङलाई भेट्नु पाए त नि।
रहर छ।
बोलाइदिनु न।
हुन्छ, हामी टेन्सन नगरिसियो।
भ्लगमा हाल्न भर्खर होइन।
हजुर लिनु त दियो
हुन्छ।
चार्ज यो पक्रिनु त भरे फेरि। हुन्छ लु हामी अगाडि, म त टिकटै नकाट्ने फिलिली पसिगयो नि। सो हामी अगाडि बढ्दैछौँ। अब यहाँ थोरै म गेम बल हाल्छु।
ए यता नि इलाम छिरेको छ नि त्यो दिदी के अरे उयोमा
सो अहिले हामी फाइनली आइपुगेछौँ इलामदेखि थोरै 20-25 मिनट हिँडिसक्यो यता पछाडि। यहाँनिर हामी भालुढुङ्गा नि, भालुढुङ्गामा आइपुग्छौँ। यहाँ भालुढुङ्गामा हामी फाइनली आइपुगिसकेको छौँ। तर तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला भनेदेखि चाहिँ बाटो सोध्दै सोध्दै आउनुपर्ने हुन्छ। अघि म मेरो भ्लगलाई फलो गर्दा नि हुन्छ। सो हामी यहाँनिर आइपुगिसकेको छौँ।
जाउँ छिरौँ जाउँ।
अब यहाँदेखि उँधो चाहिँ के देखिन्छ भने छाँगा छ होइन।
होइन उतै
हामी ओह्रालो जान्छौँ। ल ल हामी अगाडि बढौँ,
पापा पापा पापा
अगाडि बढ्दैछौँ। अनि यो भरे भरे आउनु चाहिँ धेरै गाह्रो हुन्छ है यो।
के अरे उयो क्या आम्मा के अरे होइन ठ्याक्कै उसको बाउ जस्तै क्या त्यही देख्यो भने
लास्टै दामी छ। म अगाडि क्यामेरा घुमाउँछु।
भालुको टाउको छ क्या दाजु तल।
अँ दाजु आउनु भएको छैन माल्दै? ए ड्याडीहरू चाहिँ निकै तल पुगिसक्नु भयो नि त। अनि सो म चाहिँ वासरुम गएर झर्दैछु। आम्बो यस्तो छ, भरे उकालो आउनु चाहिँ एकदमै गाह्रो हुन्छ है गाइस यहाँ। हजुर
यहाँ क्या तरुनी तन्दिरी भएर यसरी ढुङ्गा क्या यसरी थाक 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 चुरी चुरी बनाएर 15-20 वटा चाहिँ सबै लडाइदिएको मैले।
अँ आयो
के रक रक
यहाँ ढुङ्गा थियो अरे, यस्तो थाक्दा बनायो। हाम्रो दादाले रिसले भत्काइदिइसक्नु भएछ।
रक रक खै भालु
तल यहाँ छ, ए यहीँ पो होला त भालु ढुङ्गा फाइनली।
ल फोटो हानौँ न साइलो आइफोनबाट एक दुईवटा।
यहाँ पस्ने गर्छ मान्छे, यस्तो गर्छ कि यहाँनिर।
होइन यहाँभित्र के छ?
डुलो रहेछ।
कहाँसम्म पुगिन्छ?
एकचोटि यसको यो थुतुनामा को चढेछ होइन, अनि टेकेछ नि त यो, अनि फोटो खिचेछ, सानो पिरो छोरा थिएन।
पसौँ न,
यसले घोच्छ है।
सानो यहाँ उयो छ त, भित्र पसौँ त गाइस। ल मैले लाइट अन गरेर म थोरै हेर्न चाहन्छु, यहाँ बच्चाहरू पनि पस्छ कि यहाँ। अम्मा दादा थुप्रो माथिसम्म पो रहेछ त।
लामो छ केटाकेटी।
अँ ऊ माथिसम्म रहेछ। आम्मामा धेरै माथिसम्म रहेछ यो। यहाँभित्र त पुरै है गाइस। ए यहाँसम्म रहेछ। यहाँ त पुरै उभ्नु ठाउँ हुने रहेछ नि त। स्पेस ठुलो भएको ठाउँ रहेछ यहाँनिर चाहिँ, उभ्नु पनि सक्ने रहेछ, यस्तो रहेछ। सो धेरै लामो चाहिँ होइन यो भालुढुङ्गा, तर थोरै यो मान्छेले बनाएको होला सायद मेरो विचारमा। अब यस्तो छ है, निक्लिनु गाह्रो, भित्रभित्र बसेर निक्लिसकेको छु म। आमामामा आइया भएपछि यत्तिको चाहिँ हुनुपर्छ है।
त्यो भन्दैन
अब यहाँ म कहाँबाट निक्लिनेछु भने उहाँ मास्तिरसम्म मात्रै रहेछ, धेरै रहेनछ। सो बुवा आउनुभएको थियो नि यहाँ, ड्याडी पनि आउनुभएको थिएन रहेछ। गले पो हो, माथि घोप्टेर स्याँ भयो। दादाहरू भ्लग हान्दैछ, यहाँ भिडियो हान्दैछ, फोटो हान्दैछ दादाले। सो कस्तो आमामा कडा।
दाजु एकछिन मुख यस्तो च्यातेको जस्तो गर्न बाहिर
म त पसिहालेँ त। होइन, त्यो मुनि पसेर यस्तो गर्छ नि दारामा दुइटा पक्रेर मान्छेले। हो यस्तो मुनि पस,
बुवा छोड्नु बुवा हो त्यो छोड्नु
यस्तो कि कस्तो हो?
यता फर्केर दुइटै दारा यस्तो उचाल्नु, यस्तो गरेर च्यातेको जस्तो
अनि यस्तो गाह्रो हुन्छ नि त, यस्तो घोप्टेको यस्तो
पोस्ट हुँदैछ।
एउटा खुट्टाले उता टेक्न हो त्यस्तो क्या।
अँ अँ
त्यो त फेरि फोटो खिचे जस्तो हुन्छ होला नि त। होइन यस्तो गर्न
फोटो खिच्दैछ क्यामेराम्यान यता।
यस्तो गरेको जस्तो बल जस्तो हो त्यस्तो यस्तो पनि हेर्न त्यहाँ यस्तो
कति रमाइलो छ है हाम्रो जिन्दगी। आयो
बल जस्तो
कस्तो राम्रो पोज छ होइन।
हुन्छ।
ल मेरो हालिदिनु। थम्बनेलमा आयो ल। ल कुदी कुदी। सो यो भालु ढुङ्गा हामी आइसकेको छौँ। अनि यो ठुलो ढुङ्गा देख्दाखेरि अजिब लाग्छ हामीलाई है। यो चाहिँ नेचुरल हो, बनिएको बनाएको अनि राखेको चिज हो, चिजबिज हो, यस्तो छ। सो यो धेरै पुरानो सजिएको सजावट चिजहरू किन यो मेरो ग्याम्बल घुमिरहेको छैन क्या, यसको आफ्नै ट्युमिङ छ, ताल छ यसको। सो हाम्रो दादाहरू अगाडि बढिरहेछ, तलतिर हेर्दैछ, म पनि झर्दैछु उतापट्टि
यता होइन भाइ, माथि नै यस्तो त एन्डिङमै रहेछ यो त्यो टावर।
हो। अँ अघि हावामा अलिकति निकै चलाएको, यसलाई घुम्नै खोज्दैछ नि क्या। कहाँबाट पाउनु भएको पाङ्रा?
ऊ त्यहाँ झरेको नि त।
ए पाङ्राको बोट रहेछ हो, त्यो घरहरू क्या भनेको मैले। यस्तो छ। ऊ पर पर के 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 चिजहरू छ क्या जङ्गलभित्र, धेरै पर्यटन क्षेत्र बनाएको यो। के भन्दैछ क्यामेराले?
साफै हो त
गडुले साप।
त्यो पनि अब किङको पुरा रहेछ।
आमामा अनि पो 20 रुपियाँ लिएको रहेछ त। पहिरो गएछ नि हौ सबै। यता पनि थियो, ऊ यता माथि पनि
पहिरो।
गलेर हत्तु हत्तु हामी चाहिँ मान्छे फेरि एउटा छैन आज त फेरि। अलिअलि मान्छे भयो भने गएछ क्या।
यताबाट जाउँ होला हौ।
स्वर्ग हेर्ने हौ, स्वर्ग गाइज, स्वर्ग चट्टानै चट्टानमा बनाएको छ हो। साङरुम्बा उफ माथि चाहिँ ऊ खोइ कुन ठाउँ पास्तर ताप्लेजुङ जाने बाटो पनि होला जस्तो लाग्छ मलाई चाहिँ, तर एक्ज्याक्ट थाहा छैन कहाँनिर जानुपर्ने हो। सो यता माथि हिमालहरू देखिन्थ्यो, खै देखेको छैन क्या, उता माथि देखिन्छ क्या। राम्रो छ यो नजरा। सो हाम्रो त वासरुमतिरै पसेको। अब हामी अगाडि बढौँ। म चाहिँ फाइनली माथि निक्लिनु आँटिसकेँ, गलेर हत्तु भयो। यस्तो छ। ओके, हाम्रो फोटो पोज हुँदैछ, क्यामेराम्यान यता दिँदैछ।
ट्याक्कै टाउको यसो गर्दा
आयो यस्तो पिसफुल आउँछ है यो।
3 2।
ड्याडीको पोच भइसक्यो, दादाको अब पोच छान्दैछ यहाँनिर।
फोटो सेटो गरिदिनु।
रमाइलो पो भइरहेछ त हौ।
यहाँ त सबै त्यो कुन कहाँ धुलो देखिँदैन, माटै माटो।
अन्त नि
चस्मा चाहिँ लगाएको जस्तो गर्छु होला।
ल अँ चस्मा थियो त नि साँच्ची।
यहीँ हुन्छ।
हैट,
आम्माम, कपाल नै भएन कि त्यो हेलमेटले।
एउटा खुट्टा यस्तो यस्तो गर्नु न माथि, हो यस्तो। हो ओके। कति खिचाइ भयो भने 15ले हानिरहेको छ यहाँनिर।
भयो होला।
आम ढुङ्ग्रा ए भालु ढुङ्गा सकेर हामी निक्लिँदैछौँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ उकालो। सो हामी रेडी भएर अब चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। मेरो त यो पछाडिको उयो पनि पो फुटिसकेको रहेछ त हौ, यसको ग्लासको बाहिरको त क्यामेराको यो फेर्ने बेला भयो। कति सस्तोको हालिदियो कि क्या तिनीहरूलाई, महँगोको राम्रो हो भनेर हालिदियो।
बुवा, मेरो उयो त्यहाँ छ।
उयो गर्नु पऱ्यो, अब गएर चेन्ज गरिहाल्नु पऱ्यो। ल अब हामी लाग्छौँ हामी यहाँबाट, र हामी अब बाटोको थोरै थोरै ब्लग गर्दै जान्छु। इलाम बजारको बजार लागिसक्यो होला तल, के के किन्नुपर्ने।
आम्मामा, पढेर लगेन त।
हाम्रो रमाइलो अब टाइम भइरहेको छ। गाइस यो भिडियो अपलोड हुनु चाहिँ 2 दिन लाग्छ है, म राति अपलोड गर्छु होला योपालि चाहिँ। सो अब लाग्दिउँ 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 पछाडि आउँ। यताबाट राम्रो देखिँदो रहेछ ल, यो साइडबाट जाँदै गर्दाखेरि चाहिँ
जिल्ला प्रशासन कार्यालय उता हो।
यताबाट चाहिँ राम्रो देखिँदो रहेछ, सनलाइट अपोजिट परिदिएको छ, त्यो राम्रो आउँदैछ। बजार एकछिन इलाम बजार यही भन्छ, इलाम बजार बुवा यही हो बजार। के हो भने अब हिँड्दै जाने हो, घुमौँ न त है। हजुर एकछिन एकछिन अँ
हौ।
यता यता।
उतै पो त बजार किन जानु हो बजार?
हेरौँ न अनि, मैले त कहिले देखेको छुइनँ।
भन्दैछु त कान्छाले दिएको छैन अरे नि।
अँ जाउँ आउनु, डाइलग हानिहाल्नु न, को त हो भनेर हानिहाल्नु नि डाइलग।
भयो। खै बुवा
बुवा उयो अगाडि अगाडि दादा त होइन।
कतिखेर आउने?
सो हामी यहाँनिर बजारमा रमाइलो गर्दै हिँडिरहेको छौँ। आउनु त यता ड्याडीको पछि पछि उहिले नै हामी हिँडेको याद आयो क्या मलाई। सो हामी भाउजूले भरे देख्यो भने मार्छ होला हौ हामी दादालाई फेरि।
राति
हेरौँ न त
के हुन्छ त,
दामी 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 दियो दियो।
बजार। कति हँसाउँछ क्या हामी दादाले, दियो दियो भने।
मैले नदेखेको
हजुर के बजार भनेको खोइ
कता जाने?
कहाँ लग्यो ल हाम्रो दादाले फेरि।
छैन त।
बुवा उयो ललिपप छुर्पीहरू किन्नु पर्थ्यो नि नानीहरूलाई। यता चाहिँ के छ होटेल?
हेरौँ भनेर मात्रै
ए जाउँ न त, बजार देखाउनु त दादा, बजार कता छ अरे दादा। हाम्रो दादाले त बजार खोजेको थियो
बारी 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 त्यो खेत खेतमा पो हुँदो रहेछ त बजार त।
खेत खेतमा।
लुगा किन्ने हो र?
यता पनि सोध्दै
होइन हाम्रो दादाले बजार देखाएको अरे क्या मलाई। सो इलाम बजार देखाएर चाहिँ हाम्रो दादाले, हाम्रो दादालाई फोकस गर्नु छैन रहेछ नि।
एक गरामा एउटा बजार, अर्को गरामा एउटा बजार रहेछ नि त।
एक अर्को बजार के किन्ने दादा? अँ सब्जी लाइनतिर जाउँ त, अकबरे खोर्सानीहरू लिएर जाउँ। कता? यता? ल हामी बजार खोज्दैछौँ, एउटा गरामा एउटा बजार छ अरे हाम्रो दादाले भनेको। सो इलाम बजार हामी हेरेको अरे क्या, यो चाहिँ घुमेको अरे, केही कुरै बुझिरहेको छैन।
यताउति के
सब यता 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 दादा यता आउनु न यता। बजार कहाँ लग्यो नि हाम्रो ड्याडीले?
फेरि ओह्रालो।
होइन, काम गरेन।
ए हो,
अँ त्यही त डेडीलाई पो थाहा हुन्छ त नि,
कुरा बुझ्नु पर्यो। यो त नि यो तल गाडी बिसाएर माथि चढेको भए त हुन्छ होला नि त।
डेडीलाई थाहा।
रहेछ नि त।
ठिक छ, बल्ल बल्ल इलाम बजार पुग्यो है।
त्यहाँ त्यो पढ्ने डेरा जस्तो।
हाम्रो दादाले जस्तो हँसाउँछ है। सो हामी बजार इलाम बजारमा छौँ, हामी खोज्दैछौँ के खोज्यो खोजेको हामीले फेरि हाम्रो ग्याङ।
इस्कुस यो देखा भाइ, this is a इस्कुस। उसिनेर खान दामी हुन्छ
यसको कति सानो सानो नि दादा।
उसिनेर खाने हो, दामी हुन्छ।
ए अँ उसिनेर खाँदा चाहिँ गुलियो हुँदैन होला नि, फकफक हुन्छ होला।
दामी हुन्छ।
अकबारे खोर्सानी हेरौँ न छ। आमामामा बुवा यस्तो त के गर्नु हौ,
परेको बच्चा हो नि
यो त उयो त्यो टिपिसकेर अन्तिमको हो कि
लास्टको रहेछ यो, होइन अर्को ठाउँ होला नि त।
ल हामी अगाडि नै बढिरहेको छौँ। अकबारे खोर्सानी खोज्दैछौँ है हामी इलाम बजारमा।
बनिया बजारमा चाहिँ अलिक सस्तो पाउँछ।
यो त झन् जस्तो नि
साग है।
बाटो बाटोमा इस्कुसहरू काँक्राहरू आइरहेको हुन्छ।
जानुहुन्छ भाइ?
हेरेको होला दिदी, अलिक लामो।
झोला नभएर नि, झोला नभएर
ए इलाममा छुर्पी यसरी बेच्छ।
कति लाने
आमा भन्नु बुवा कति लाने?
कति त कति लाने?
100 रुपियाँ कतिवटा? यो एउटा? हजुर यो कति आउँछ?
यो 400 रुपियाँ पावा, यो 350 रुपियाँ पावा।
ए के भएको त्यसो?
त्यो सौरीको, यो लोकल हो।
आमा
100 रुपियाँको दिनु न, 100 रुपियाँको दिनु न, 100 रुपियाँको दिनु न।
सयको
हजुर
यस्तो महँगो छ फेरि हाम्रो दिदीले।
यो चाहिँ दिनु न,
यो गाईको अरे, यो गोरुको,
को मान्छे
यही दिनु ल।
यो गोरुको अरे।
यो गोरुको होइन हौ, गोरुको
चौरी
ए
यो होइन, यो चाहिँ भन्दैछ।
गोरुको भन्नुभएको होइन नि, त्यति 100 रुपियाँको?
यो चाहिँ दिनु न।
ए आमा
अनि भाइ यो माग्नुहुन्छ तपाईँ यो
दिन्छ नि अपुइ नि त होइन है मैले। ल अब चाहिँ हामी इलाम बजारदेखि घरतिर फर्काउँदैछौँ। अहिले चाहिँ लगभग मिनिमम पनि 4 बजिसकेको छ। धेरै समयले छोडिसकेको कारणले हामी छिटोभन्दा छिटो फर्किरहेको छौँ अहिले चाहिँ। के भयो? सो हामी अहिले जाँदैछौँ।
मेरो चाहिँ फेरि हेराइ कडा छ कि डराउँछ हौ उस्तै मान्छे।
पुरै नि
बजारमा यसरी कुदाएको थियो भने त अहिले फोटो पो खिचिरहेको हुन्छ है। यो स्पिड कुदाउनु हुन्छ
हामी उल्टै भिडियो गरिन्छ नि, कस्तो आउँदैछ थाहा पत्ता नै, तर खानु छोडी चाहिँ यतिखेर कन्याम पुगेको भए चाहिँ हुन्थ्यो होइन दादा?
किन बाटो बाटोमा यस्तो गाडी? अँ के पो टाइम लाग्छ यहाँबाट
यस्तो एउटा दुइटा राम्रो भिडियो हान्नु पाइन्थ्यो होला। राम्रो हेर्छ त तपाईँलाई, किन?
हेऱ्यो भने ठिकै छ कि, लडिगयो भने अप्ठ्यारो हुन्छ एकदम।
इलामदेखि हामी ओह्रालो झर्दैछौँ अहिले। अब हामी सिधै कन्यामको बाटो हुँदै जान्छौँ। हामी थोरै थोरै नजारा कन्यामको देखाउँदै देखाउँदै जान्छौँ, तर योपालि we don't have time, so minimum पनि 2 आवर्स लाग्छ होला अब यहाँ इलाम बजारदेखि चाहिँ कन्याम पुग्नु नै। त टु मच कोल्ड, कोल्ड भन्दा पनि भेरी टु मच कोल्ड छ, त्यो चाहिँ गाह्रो छ अहिले राइड गर्नु। ओके हामी कन्याम हेर्दै जान्छौँ है त।
हामी भाइको गीत अब म पनि एउटा गाउँछु भन्दै भन्छ अरे क्या,
उयो यो पारीको डाँडा होइन दादा जानुपर्ने हामी।
चटाइ काटेको
ल गाइज यो पारीपट्टिको डाँडादेखि गरेर त्यो डाँडा काटेर जानुपर्ने छ हाम्रो, लास्टै टाढो छ। उयो डाँडा नि हो,
बाइकमा
माई खोला 4 किलोमिटर रहेछ।
पारिपट्टि थियौँ, पारिपट्टि अहिले यहाँ छोडेर आइसकेको छौँ हामीले। लगभग अलमोस्ट धेरै नै यात्रा भइसकिसक्यो, आधी घन्टा जति। हामी कहाँ तिन घरे आयौँ नि दादा?
ए तिन घरे।
ल तिन घरे फाइनली। आमा के साह्रो हल्लिएको मेरो हात त, त्यो राम्रो पनि आएन होला भिडियो। ल तिन घरे आइपुग्यौँ हामी गाइज। चर्च होला। सो तिन घरेमा हामी फाइनली आइपुगिसकेको छ। ल्यान्डिङमा हाल्नु भएको राम्रो पनि। तिन घरे, तिन घरे।
यहाँबाट
कोदो पनि पुग्छ। Oh my God. So द्रुत गतिमा हामी लागिरहेको छौँ गाइज। रातो भइसक्यो घाम पनि। ठिक्क आइपुग्यो, अँध्यारो भइसक्यो गाइज। लास्टै हल्लियो कि क्या हो भिडियो पनि।
क्यामेरा तिनवटा छ होइन? त्यति हलेको देखिँदैन।
देखिँदैन होला होइन साँच्चै, लेन्सिङ आउँदैन नि त। किन दुइटामा चाहिँ आउँछ?
एउटा मात्रै, दुइटा मात्रै, अरूमा धेरै आउँछ नि। पुरा जस्तो हल्लियो त्यस्तो देखिन्छ क्या।
आइफोनमा चाहिँ यो भिडियोमा चाहिँ सक्दैन रहेछ क्या आइफोनलाई, कुनै फोनले पनि, तर फोटोमा चाहिँ सक्छ अरूले। त्यही भिडियोको लागि चाहिँ खतरा हो क्या यो चाहिँ। ओइ होइ कन्याम कन्याम गाइज। ए होइन, यहाँदेखि यता छिर्नु पऱ्यो भने कस्तो राम्रो छ, मैले त्यही भन्नु खोजेको। यता छिर्यो भने कस्तो राम्रो छ कि यहाँ घुम्ने ठाउँ। यो साइडतिर छिर्यो भने एकदम राम्रो ठाउँ छ है। यतातिर चाहिँ अलिकति पर्यटक क्षेत्र। हान्ने बेला भइगयो फेरि। ल ल, कति राम्रो ठाउँ, स्वर्ग नि स्वर्ग, स्वर्ग ढ्यान ढ्यान भन्ने आउनु आँट्यो गाइज। स्वर्गमा देखाउँछु ल स्वर्ग। यस्तो चिसो छ, मेरो हात हिउँ भइरहेछ र भने मैले हालिरहेको छु, किनभने लास्टै चिसोले हेर्नु त हरियो भइसकेको छ। Oh my God, यस्तो दामी छ बाटो। ओहो ड्याड र दादा चाहिँ अगाडि अगाडि हालिराख्नु भएको छ। राइट, ढ्यान टडाङ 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 टडाङ।
बोक्यो बोकिहाल्यो। त्यो केटाहरूले फेरि त्यो उयो पाएर नि कामै केटाहरू त्यो नि उता कामै साथीलाई फेरि त्यस्तै खाँदो रहेछ केटा, मुख चुचो चुचो खाले क्या।
हाम्रो मामलाई चाहिँ आफ्नो मर्जीले अरे,
जहाँ हराउनु मन लाग्यो त्यहीँ सिधामा पनि लाग्दै
जहाँ हराउनु मन लाग्यो त्यहाँ। हाम्रो मालदार चाहिँ एक्सपेन्सिभ छ क्या।
फेरि।
यहाँ यो सिधामा गर्दैन होइन उहाँले, यसलाई अब जहाँ मन लाग्यो त्यहाँ हानिदिन्छ होइन त। ल let's see, let's see नै।
अब त्यहीँ पो हानिदिन्छ अहिले।
अनि धन्न हानेन, अघि त जाँदै पो थियो है बजारमा त, यहाँ हानेन। स्वर्ग थोरै थोरै देख्ने हो केटा। ल है गाइस, स्वर्ग आइपुग्न आँट्यो। स्वर्ग स्वर्ग अब नाइट भएर त्यति राम्रो नदेखिला, तर स्वर्ग भनेको स्वर्गै हो के गाइस। ओ कस्तो राम्रो र होइन, तर यो बोपाल छ क्या बोपाल। कन्याम आइपुग्यो पुग्यो finally. Oh my God. ल फाइनली फाइनली गाइस कन्याम आइपुगिसकेको छौँ हामी। ओ नो, यस्तो राम्रो बनाएको छ क्या अहिले नाइट भएर हेरौँ न। अनि ओ my God,
कता साइड लगाउँ भाइ?
अलिकति तलतिर होला हौ।
के चाहिँ लाउँदा नि हुन्छ। स्वर्ग होइन, स्वर्ग ढ्याङ टाढाङ स्वर्ग।
फोटो खिच्ने त्यतै माथि होइन र?
अन्त पाइक यता राख्दो रहेछ नि गाइड्सहरूले।
हेर।
ढ्याङ टाढाङ स्वर्ग होइन, स्वर्ग स्वर्ग। सो फाइनली आइपुगिसकेको छौँ हामी। खोइ गाइड्सहरू कहाँ आइपुग्यो? आमा स्टिमली है। ऊ माथि हो क्या मेन ठाउँ चाहिँ। अनि यो चाहिँ अहिले पहिला चाहिँ यो चाहिँ यतापट्टि थियो, अहिले यतापट्टि सारेको रहेछ। स्वर्ग स्वर्ग हेर्ने हो, स्वर्ग उज्यालो रहेछ नि।
अरे बाफरे,
ऊ माथि जाउँ न, ऊ टावरमा।
नजानु।
ए अनि त्यही मात्रै आउँछ होला अलिकति भ्यू। ओ बाफ्रे बाफ्रे, ऊ माथि चढ्यो भने त अच्छा आइहाल्छ। जाउँ ऊ यताबाट जाउँ, यताबाट छिर्ने ठाउँ छैन होला। हेर्दै हेर्दै जाउँ, भ्लग हान्दै हान्दै।
चाबीहरू।
ओके, उज्यालोमा आइपुगिसकेको छौँ गाइस हामी। सो यस्तो जाडो छ है बाफ्रे। बाटो क्रस हानिदिउँ, त्यहाँनिर म बाटो क्रस गर्दैछु। ओए भाइ साहब, सेतो घोडा, ओ my God, डाँडा काटिसकेको छ नि घामले त के गर्नु। यो हाम्रो रहरले करले गर्दाखेरि डेडी पनि हामीसँगै आज जोइन भइराख्नु भएको छ। ओ बाफ्रे, यता पनि रहेछ। नाइटै भयो नि भ्लग राम्रो आइरहेछ है। ओ my God.
कता फेरि
हजुर
के गर्छ?
के गर्दैछ साल दादा? माल दादा, माल दादा के गर्दैछ?
बाइक लिएर आइज भनेको कि
कहाँबाट उयो गरिहिँदैछ माल दादाले चाहिँ? ओहो धन्न अलिकति देखिने बेलामा आइपुगेछ हौ। यस्तो राम्रो छ क्या हाम्रो नेपाललाई, कम राम्रो छ। अम्बो ढाङ टुङ टुङ डिस। वाउ, सो नाइस है, सो नाइस। धेर जसो म चाहिँ भिडियो मात्रै हानिरहेको छु। अब यहाँ घाम त रातो भइसक्यो।
गयो।
धन्न आइफोन भएर अलिक राम्रो आउँछ, नभए त आउँदैन नि यस्तो बेला त एन्ड्रोइडहरू त फोन। हाम्रो दादाले मधुर खोइ कता लगेको दादाले चाहिँ?
ओ माथि
ऊ माथि चाहिँ कहाँ फोटो खिच्नु भन्यो नि अब चम्काएर हाम्रो माल दादालाई फेरि यहाँ भिडियो हान्दै हान्दै। अब त दोकानहरू त पुरै बन्द गर्दो रहेछ, हेर्नु त दोकानहरू त पुरै बन्द गर्छ तपाईँको। कहाँ गएको नि? ओ माथि पुरा छ। स्वर्ग हेर्ने हौ स्वर्ग, ड्यान ट्याङ स्वर्ग गाई स्वर्ग। ओहो यो चाहिँ स्कुल होइन होइन बुवा? यस्तो राम्रो ठाउँ छ है। आम्मामामा। ड्रोन उडाइ उडाइ हान्यो भने चाहिँ कस्तो राम्रो आउँछ यहाँ। अमै लाइट साइट राखेर हेर्नु त झिलिलिली बालिदिँदो रहेछ राति त। हातहरू कक्रा। उयो चाहिँ श्रीथुम्का होइन बुवा? श्रीअन्तु ऊ
श्रीअन्तु त्यो तल म पनि त आइपुगेको छैन नि श्रीअन्तु त।
म पनि गएको छैन। श्रीअन्तु यो कहाँ डाँडाबाट चाहिँ उयो देखिन्छ क्या, घाम देखिन्छ है।
घाम
ल घाम देखिने ठाउँ। कन्याम चाहिँ यत्रो लेखेकोमा फोटो खिच्छ केटाकेटी त कहाँ पो थियो? ऊ पर रहेछ, माथि रहेछ त्यो चाहिँ, ऊ पर देखिरहेछ।
बाइकमा बोट किन्ने रे।
सो माथि चढ्दैछु म कन्यामको टुप्पीतिर। राति परिसक्यो अध्यारोमा। किनभने चाहिँ यहाँ माथिबाट चाहिँ भ्यू राम्रो देखिन्छ क्या गाइज। म कुद्दैछु उकालो सिँढीमा। ला ब्यागमा नि लाग्यो सिकन। सो ड्याडी अनि दादाहरू चाहिँ तलै छ, यस्तो लगाइदिएको रहेछ क्या। त्यो माथि चाहिँ दामी छ नि त, त्यही भएर। आम्मा कति उकालो हो यो।
नाइट भएर केही राम्रो देखेन के। बल्ल आइपुग्यो के। नराम्रो भ्यू आयो, नराम्रो देख्न पायो के। बिजोग भयो नि त। कन्याम गाइज, सबै नाइट भएपछि त यस्तो देखिँदो रहेछ यार। राम्रो पिसफुल ठाउँ हो नि यो, एकदमै दामी ठाउँ हो कि। डेडी पनि आउनु हुँदैछ। उहाँ पारी कहाँ हो? इलाम त देखिँदैन रहेछ। धेरै टाढोबाट आएको हो कि हामी? ड्याडी पनि आउनुभयो। पापा, यहाँबाट उयो इलाम नदेखिँदो रहेछ नि। खोइ केटाहरू त फोटो खिचिरहेको छ कि क्या तलै? उहाँ तलै फोटो खिचिरहेको छ फेरि तिनीहरू। आमा। आमा। यस्तो छ। अब हामी पुग्ने हो भने थोरै टाढो छैन। नाइटको यात्रा भएछ। आमामामा। राम्रै रहन्छ नि अहिले त। दिउँसो भए त अलि राम्रो देखिन्छ होला। ल, ओह्रालो जाने भयो यो अब, किनभने यहाँनिर नाइटको भ्यू केही पनि आएन कि। कन्याम यस्तो छ भनेर मजाले देखाउनु पनि पाएन राति भएर। पापा र म पनि ओह्रालो झर्दैछौँ अब। आउनु पापा, जाउँ। हात छु, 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 छु। जाओस्। ए, धेरै राम्रो ठाउँ के यो, इलामको मुटु हो यो मुटु। तर नाइट भएर हो के राम्रो आएन। हाम्रो दादा त उयो लाइट के अरे बाइकको लाइटमा फोटो खिच्न थालेछ। कसरी खिच्दैछ कुनि थाहा पत्ता छैन। मैले त उयो बल्ने पनि ल्याएन कि फेरि अझ, त्यही भएर गाह्रो भयो। छु। हातहरू त यस्तो हिउँ भएको छ नि, मलाई मात्रै थाहा छ क्या। ओ my God. अनि हाम्रो डेडी पनि हाम्रो खुसीको लागि भनेर कुदिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। मैले गर्दा डेडी पनि माथि आउनुभयो क्या। हो, हाम्रो केटाहरू चाहिँ तल फोटो खिच्दैछ नि त अहिले। राम्रो आउँदैछ कि कस्तो आउँदैछ र फोटो खिच्दैछ। म पनि जानु पऱ्यो त्यहाँनिर। डेडी र म, डेडी आउँदै हुन्छ। घाम नभएकोलाई राति हुँदै आइ भएको छ अन्त। उयसको लाइटले अलिक राम्रो आउँदैछ हो। कस्तो आउँदैछ र फोटो खिच्दैछ केटाहरूलाई थाहा छैन। सो म केटाहरू भएकोमा जान्छु है त। कस्तो आउँदैछ र फोटो खिचेको यतिखेर? आइरहेछ। म लाइट बालिदिउँ कि क्या हो?